मेरो आन्टीलाई के हेरेर मन पराउनु भयो? मेरो आन्टीमा के हेरेर त्यस्तो? अनि ढुट्टाएर यसरी यसरी अलि अलि गर्दै दिनभरि खाइरहेको। हेलो साथीहरू, नमस्ते।
हेलो, नमस्ते।
आज हामी बाबा, मेरो सानो बुवा र म छोरी, हामी दुईजना मुकबाङ लिएर आएको छौँ हजुरहरू सामु। अनि हाम्रो खानेकुरामा चाहिँ के के छ भनिदिनु।
हाम्रो यहाँ चाहिँ यो करेलाको फ्राई गरेको होइन, यो चाहिँ टिम्बुरको अचार हो, अनि यो चाहिँ धराने कालो बंगुरको मासु हो, अनि यो आलु र यो चाहिँ इस्कुसको मुन्टा, अनि दाल छ, अनि यहाँ खाना छ, अनि यो चाहिँ हाम्रो काँक्रा भइहाल्यो, अनि यो चाहिँ चिप्स र सलाद यस्तो छ, अनि यो चाहिँ पानी हो।
मुन्टा भइहाल्यो सलादमा
अब चाहिँ हामी सुरु गर्दैछौँ।
सुरु गर्छौँ ल साथीहरू।
ल सुरु गरौँ है।
अनि हामी बिच बिचमा गफ गर्दै खानेछौँ, हेर्दै गर्नुहोला।
मैले चाहिँ मासु नखाएको धेरै भएको थियो, 2-3 महिना भएको थियो। मैले चाहिँ मासु खानु छोडेको नि त, अनि आज चाहिँ यहाँ आउँदा चाहिँ खानु मन लागेर,
मेरो हातबाट मैले पकाएको
नबिनाले मिठो बनाउँछ नि त, अनि खानु मन लागेर चाहिँ यहाँ बनाउनु लागेर खाएको। 2 महिना जस्तो चाहिँ म भेजै भएँ, अहिले चाहिँ क्यान्सल गरेर यता नन भेज हुँदैछु। फेरि भोलिदेखि त भेजै हुन्छु म। ल सुरु गरेँ है मैले।
खायौँ ल साथीहरू, मासुको टेस्ट गरिहाल्नु।
मिठो यो चाहिँ। ल म यहाँ धराने कालो बङ्गुर खाँदैछु है।
यम्मी। हामीसँग चाहिँ टिम्बुरको अचार पनि छ साथीहरू। म चाहिँ सलाद लिएँ। अनि गफ गर्दै खाऊँ न है। अनि त्यतिकै त के खानु
त्यही त, यो असारको महिना लागेपछि लास्टै पानी पर्छ र होइन, बाहिरतिर यसो जाउँ भनेको पानी परेर हिँड्नै दिएन, अनि घरमै पकाएर खान थालेको भयो।
हो, पानी
मिठो छ नि।
मिठो छ।
आज त सुँगुरको मासु पनि राम्रो पाइयो है।
ठिकठाक क्या, सोचेकै जस्तो। यो सबै बनाएको चाहिँ मैले है, अनि काटकुटमा हेल्प गर्नुभएको चाहिँ सानो बाबाले
म त कुक गर्दिनँ, नबिनाले गरेको सबै। मैले यसो सहयोग चाहिँ गरिदिएको, मैले यो मुन्टा पनि केलाइदिएको।
धेरै सहयोग गर्नुहुन्छ खाना बनाउँदा सबैमा। मेरो सानो बाबा चाहिँ मेरो साथी जस्तो हुनुहुन्छ क्या, हाम्रो कुरा पनि मिल्छ,
अनि भात खाँदाखेरि चाहिँ जहिले पनि चबाएर खानु अरे होइन, अनि हामी अलिक बिस्तारै खान्छौँ। कम्तीमा पनि 32 पल्ट चबाउनु अरे क्या खाना।
ढिलो चलाएर खानु हुन्छ। मासु त्यस्तो ओइली भएन है, ठिक्क हो।
ठिक राम्रो भएछ।
फेरि फेरि यस्तै बनाएर खानुपर्छ। ग्रेभी पनि ठिक्कको भएको छ क्या। अनि अब म मेरो सानो बाबालाई चाहिँ रेन्डमली क्वेसन गर्छु।
भन।
तपाईँले मेरो आन्टीलाई के हेरेर मन पराउनु भयो? मेरो आन्टीमा के हेरेर त्यस्तो पुरा माग्नु आउनु भएको नि त मन परेर?
होइन हौ, त्यो खै के मन पराएको मन पराएको, अहिले त धेरै भइसक्यो होइन बिहे गरेको पनि। खै कहाँनिर त्यो माया बस्यो बसेछ हौ, माया बसेपछि त फेरि गहिरो हुँदो रहेछ नि त। उहिले मैले पनि पुरा त्यो फिल्महरू पुरा हेर्थेँ नि त, बलिउड फिल्महरू, त्यस्तै खाले लभ परेर हो, त्यो फिल्म जस्तै ठोकिएर त होइन, होइन है।
हिरोनी जस्तो लाग्यो कि क्या हो?
हिरोनी आम्मा के को हिरोनी हो, मिस वर्ल्ड जस्तो लागेको थियो नि त्यति बेला त, कन्फ्युज भएको पो रहेछु त। त्यस्तै हो अब, त्यो लगन जुरेको पछि त्यस्तै हो। अब म जन्मेको सिक्किममा, मेरो लगन नेपालमा जुरेको रहेछ, अनि यता आइपुगेँ नेपालै। मान्छेको लगन त्यस्तो हुँदो रहेछ है।
अब सानोमा सबैभन्दा तपाईँ धेरै चकचक गर्ने, एकदम नबिर्सिएको, अनि चकचक गरेर पिटाइ खानु भएको
चकचक गर्दा त हामी चाहिँ स्कुल पढ्थ्यौँ,
सबभन्दा यादगार, बिर्सिनै नसक्ने क्या।
घरदेखि स्कुल चाहिँ अलिकति आधी घन्टा जस्तो हिँडेर जानु पर्थ्यो। अनि मेरो मम्मीले चाहिँ जहिले पनि छुट्टी हुनु साथ घर आउनु भन्नुहुन्थ्यो। अनि 4 बजी छुट्टी हुन्थ्यो, अनि 4:30मा चाहिँ सिधै गयो भने चाहिँ घर पुग्ने। अनि घरमा गएर चाहिँ जहिले पनि काम हुन्थ्यो, कि त घाँस काट्नुपर्ने, कि त दाउरा काट्नुपर्ने, कि त खाना पकाउनु पर्ने ड्युटी हुन्थ्यो। अनि आउँदा आउँदै त्यो स्कुलदेखि तल्लोपट्टि चाहिँ स्कुलको ग्राउन्ड थियो, त्यहाँ चाहिँ केटाहरू फुटबल खेल्न थाल्ने। अनि म पनि त्यहीँ फुटबल खेल्नु रहर लागेर गइहाल्ने क्या। अनि ढिलो आउने, एक दिन त म ढिलो आएँ, लगभग 5 बजे 5:30तिर मात्रै घर आएँ।
खानु पनि।
अनि त्यहाँबाट त घर आएको थाहा पाएपछि त मम्मी त ढोकामा मुङ्ग्रो लिएर बस्नु भएको रहेछ कुट्नलाई, ढिलो आयो भनेर। अनि भागेँ, त्यहाँबाट भागेँ। भागेपछि अब के गर्ने त होइन, झोला बोकेर गएँ। त्यो सिरु घारी थियो कि, सिरु भन्ने थाहा छ नि, घर छाउने, त्यो सिरु बारी पुरा थियो, त्यो भित्र पसेँ। त्यो भित्रभित्र त अब सिरु यस्तो भएर भित्र त लुक्नु सकिन्छ नि त। अनि त्यो भित्र सट्टै पसेँ। अनि पछि यसो बसिरहेको त कमिलाको पुरा त्यहाँ दुलो रहेछ है, कमिला रहेछ होइन। अनि कमिला चाहिँ त्यहाँ पुरा यताउता कुद्दै रहेछ। अनि मैले चाहिँ फटेङ्ग्रा ठ्याक्कै मारेँ। अनि ठ्याक्कै त्यो कमिलाको बिचमा राखिदिएँ। अनि फटेङ्ग्रा तान्नु थाल्यो। अनि म चाहिँ घोप्टेर एक सुरमा ट्याक्कै हेरिरहेको थिएँ। मम्मी त कहिले आउनु भएछ र पछाडिबाट आउनु भएछ र पनि सिर्कुनाले त्यो लट्ठीले झ्याम्मै हिर्काउनु भयो कि तर्सेर कुदेँ नि त्यहाँबाट त। फेरि गयो नि।
साटो नै गयो होला त।
अनि फेरि त्यसमा चाहिँ हाम्रो मम्मीले चाहिँ के गर्नुहुन्थ्यो, मुङ्ग्रोले कुट्नुहुन्थेन, मुङ्ग्रोले कुट्यो भने चाहिँ चोट लाग्छ भन्नुहुन्थ्यो। अनि त्यो बाँसको झिक्राले कुट्नुहुन्थ्यो क्या, त्यसले हिर्काएको आमामा जिउभरि चारैपट्टि लागेर है, म त कुदेँ नि हौ तर्सेर।
आमामा, कम्ती दुख्दैन, राम्रै बस्यो होला त।
बस्थ्यो नि पुरा। त्यो चाहिँ अब पिटाइ खाएको चाहिँ मेन चाहिँ मैले मम्मीकोबाट।
एकदम यादगार।
मम्मी लास्टै छुट्टी नि त। अनि अर्को चाहिँ एकपल्ट चाहिँ स्कुलबाट आएको थिएँ, कुद्दै कुद्दै आएको, लडेर यो देब्रे हात टेक्दाखेरि यो चाहिँ भाँचिएन, बाङ्गियो क्या हड्डी। अनि बाङ्गियो, रुँदै रुँदै घरमा आएको। अनि मम्मी र बाबालाई सुनाएको, ए बाउ त मुङ्ग्रो लिएर कुट्नु आयो नि, किन कुदिस् भनेर। यो हात दुखेर बेहोस भइरहेको थियो, हात दुखेर पुरा दुखिरहेछ, बाबा त मुङ्ग्रो लिएर किन कुदेको त भनेर त मुङ्ग्रो लिएर हिर्काउन आउनु छ।
आफैलाई बिचरा माया गर्नुहुन्छ सम्झिनु भएको होला, उल्टै कुटाइ खानु पर्यो।
मम्मीले धन्ना नि हौ, मम्मीले सेभ गर्नु पऱ्यो, नत्र त्यो मुङ्ग्रो खाएको छोरा लड्यो भनेर माया पो गर्नु छ भनेर नि।
त्यो चाहिँ बाबाको यादगार हो होइन।
अनि नबिनाको चाहिँ के छ पहिलाको सानो स्कुल जाँदाको सम्झनाहरू? स्कुलमा यसो कलेज स्कुल पढ्दाखेरि फाइट साइटहरू परिन्थ्यो कि साथीहरूसँग?
मेरो चाहिँ साथीहरू यस्तो छ, सब्जीहरू थप्नु है, के गर्दा थपिदिन्छु। मेरो चाहिँ अलिकति साथीहरूभन्दा म अल्गी थिएँ होइन, तर एकदम लिखुरी क्या, लुती। केटाहरूले पो त, केटा साथीहरूले पो जिस्काउने के, होच्याएर, त्यो अब लप्पने खालको होइन क्या, होच्याएर अनि जिस्काउने, नाम राखिदिने, के के नराम्रो नराम्रो बिगारेर क्या नाम राखिदिने। अनि म चाहिँ अब सक्नु नआउनु है, अब त्यो छोरा मान्छेहरू जुत्नु आयो भने त कहाँबाट सक्नु हौ, अनि म जुत्नु जान्थेँ क्या। त्यो चाहिँ एकदम याद गर्छ। अनि कति साथीहरू, पहिलाको साथीहरूले 6-7मा पढ्ने साथीहरूले त भेट्यो भने सोध्छ नि, अहिले पनि तिमी त्यस्तै छौ भनेर।
ए
साथीहरूलाई त्यो नाम बिगारेर जिस्काउनै नहुने क्या, म चाहिँ जुत्नु गइहाल्ने। अब त्यो परेको भए कहाँ सक्नु त नि मैले।
अँ यसो आँट चाहिँ डरै हो।
त्यो चाहिँ एकदम याद गर्छ क्या। अनि अब 6-7 पढ्दाको साथीहरूले भेटेको विदेश सोध्छ क्या, आजभोलि पनि तिमी त्यस्तै छौ कि छैनौ भनेर। अस्ति पनि भर्खर सोध्यो त मलाई, 2 महिना जस्तो भयो। साथीहरूको लागि चाहिँ यो हात फलामै हो क्या। परेकै भए त परिन्थ्यो पनि होला नि, आमामा झनै झनै परिन्थ्यो नि हौ, जान्थेँ म त। अनि त्यो पछि जिस्काउनु पनि छोड्यो हामीलाई।
होइन, कति डराउँछ नि त छोरी मान्छे गइसकेपछि।
अनि मलाई जिस्काउँदैन त। अनि हामी चाहिँ फेरि साथी साथी भनेपछि टोइलेट जासँगै, पानी खानु मन लागेको सँगै, 4जना 5जनाको हुल
ल।
सँगै उठ्नुपर्ने, सँगै बस्नुपर्ने, सँगै खाजा खानुपर्ने।
त्यो भयो एउटा होइन। अनि अर्को छ बिचरा अब त्यस बेला त मम्मी बाबाहरूसँग कहाँ पैसा होस् र, 5 रुपियाँमा 5वटै यस्तो ढुङ्ग्री चिप आउँछ क्या पहेँलो लामो खालको। अन्त किनेर गोजीमा ढुट्टाएर बोक्नु पर्ने क्या फ्रकमा,
खाजा।
स्कुलको फ्रकमा अब खाजा खाने दिनुहुन्थ्यो। अनि ढुट्टाएर यसरी यसरी अलि अलि गर्दै दिनभरि खाइरहेको थियो। यो यस्तो फ्रकको गोजी त तेलै तेल तेल हुन्छ नि त, त्यो पनि भर्खरै आलो आलो हुन्थ्यो क्या, पोल्दै बेच्नुहुन्थ्यो।
फारो गर्दै।
अनि त्यहाँ स्कुल छेउको चौरीमा किन्यो अनि ढुट्टायो गुडुम गुडुम यहाँ लाएर गोजीमा लाएर अनि त्यो अलिअलि खाँदै खाँदै खेलो।
त्यसरी दिन बित्यो।
त्यो जमानामा स्टाइल आयो है, ए बाङ्गो कपालको बान्ने क्या, अलिक लामो कपाल थियो पहिलाको अहिलेको भन्दा, यहाँनिर बाँधेर यतापट्टि झारेर हिँड्नुपर्ने।
स्टाइल त्यति बेला।
अनि मलाई चाहिँ त्यो कपाल बाँधेको चाहिँ बराबर हुनुपर्ने क्या, जति अब आज बाँध्यो त्यो तल सिधा टुपी मिल्नुपर्ने, कतिले च्वाट्टै मम्मीले थाहै नपाए क्या काटिदिने।
काटिदिनु भयो।
मैले चाहिँ मम्मीले चाहिँ कपाल काट्नु नदिनु हो नि त, काटिदिने मैले चाहिँ।
ए अँ।
अनि फेरि भोलि काट भोलि बाँधौँ, अब त्यहीँको त्यही त हुँदैन नि त, मिल्दैन नि त, बिग्रिहाल्ने टुप्पी, फेरि भोलि पनि काटिदिने क्या कपाल, बढ्दै नबढ्ने। अनि त्यस्तो छ है मेरो चाहिँ।
सानोको सम्झनाहरू त्यस्तै हो। अब पहिला हाम्रो पनि अब आमा बाबु सिक्किममै, उता छोराहरू चारजना, छोरीहरू, अनि एकदम गाह्रो पर्ने पढाउनु होइन। अनि मम्मीले चाहिँ बजार लानुहुन्थ्यो, अनि लुगा किनिदिनुहुन्थ्यो, स्कुलको युनिफर्महरू सिलाउनु हुन्थेन, किनिदिनुहुन्थ्यो त्यो रेडिमेड। किनिदिँदाखेरि चाहिँ फेरि लुगा चाहिँ ठुलो छान्नुपर्ने, अनि यत्रो ठुलो छान्नुपर्ने सर्ट र हाफ प्यान्टहरू। अनि त्यो घरमा आएर त्यो टक्कै हाफ प्यान्ट लायो भने त्यसको त्यो हुक हुँदैन खिप अड्काउने, त्यो चाहिँ अब कहाँ मिल्छ भनेर यस्तो घुमाउँदा त पछाडि पो मिल्थ्यो, पछाडिपट्टि के
यत्रो ठुलो
पछाडिको त्यो के पो पेटीगर हुँदैन, त्यहाँ टक्कै हालेपछि मिल्ने, त्यस्तो किनिदिनु हुन्थ्यो।
ला।
त्यस्तो सर्ट पनि त्यस्तै, हाफ प्यान्ट पनि त्यस्तै किनिदिनु हुन्थ्यो। अनि त्यस्तो चाहिँ किन किनिदिनु भएको अरे भनेर भन्दाखेरि बढ्ने उमेर हो, बढ्छ भनेर अर्को पालि अलिकति हुन्छ, अर्को पालि 3 वर्षसम्म चाहिँ यसलाई ठिक्क हुन्छ भनेर त्यसरी किनिदिनु हुन्थ्यो क्या।
पनि हुन्छ।
अनि हुक त पछाडि लाउनु पर्ने।
त्यसरी हुर्किनु भयो है।
अनि बजार जानु पर्थ्यो, बजार जाँदाखेरि पनि लुगा नहुने। अब पहिला त त्यही स्कुलको ड्रेस लायो अनि गयो बजारमा। अनि बजारमा गएर यस्तो डुल्यो, सबै स्कुलको ड्रेसमै डुलिरहेको हुने कि साथीहरू पनि छुट्टीको दिन के। अनि त्यहाँबाट
अहिले चाहिँ रमाइलो, तर पहिला कति दुःख थियो है, कति जोडदाम गरेर किनिदिनु भएको।
अनि त्यहाँ जुत्ता पनि किनिदिने, जुत्ता पनि लामो। अनि जुत्ता किनेपछि ल है यो जुत्ता चाहिँ तैँले कम्तीमा पनि 1 वर्ष खपाउनु पर्छ भन्थ्यो। अब हामी त ढुङ्गा हिर्काउँदै हिँड्ने, अनि किनिदिनु हुन्थेन। अनि मैले चाहिँ के गरेको थिएँ भन्दाखेरि त्यो छाताको करङ ल्याएँ होइन, अनि छाताको करङ लिएर रेती लिएर जुत्ता सिलाउने बनाएँ। अनि त्यहाँबाट जुत्ता सिलाउने धागो त्यो बोरा हुँदैन चामलको बोरा, त्यहाँबाट निकालेर त्यसले सिलाउँथेँ, जहिले सिलाउँथेँ अनि लाएर जान्थेँ।
आफैले।
अनि ब्यागमा पनि बोकिरहेको हुन्थ्यो त्यो जुत्ता सिलाउने र धागो, भरे बाटोमै फुस्की गयो भने त होइन बर्बाद हुन्छ। अनि त्यसो गरेर हिँड्थेँ क्या, त्यस्तो थियो पहिला। खाइसक्नु खाइसक्नु आँट्यौँ है हामीले, अन्तिम अन्तिम पुग्नु थाल्यो।
हजुर, थपेको फेरि सानो बुवा र छोरीको त जान्छ नि फेरि।
अनि अब थप्नै पर्छ कि थपेन भने त खै के हुन्छ अरे नि त नि।
खै के हुन्छ हुन्छ। झिगाले डिस्टर्ब गरौँ साथीहरू, पानी परेको लास्टै झिगा आयो।
मलाई त इङ्ग्लिस पनि आउँछ नि। I have many proof, I have many proof.
सुरुमा नेपाल चाहिँ कसरी आउनुभयो, किन आउनुभएको थियो?
मेरो दाजु हुनुहुन्थ्यो, साइला दाजु हुनुहुन्थ्यो, उहाँ चाहिँ यहीँ पढाउनुहुन्थ्यो क्या।
अनि म त्यहाँबाट दाजुले बोलाएर यता स्कुल पढाउनु छिरेको क्या।
ए।
17 वर्षको उमेरदेखि पढाएको नि। हाम्रो चाहिँ अब लगभग खाने कार्यक्रम सकिसक्यो। तपाईँलाई हेरेर कस्तो लाग्छ लाइक गरिदिनु होला, कमेन्ट, सब्सक्राइब र फिडब्याक पनि दिनु होला।
ल है साथीहरू, आजको हाम्रो मुकबाङ भिडियो चाहिँ सकिएको छ। हामीले सबै खाइसिँदैन, फेरि अर्को मुकबाङ भिडियो बनाउँछौँ यस्तै।
फेरि अर्को हामी मुकबाङ बनाउँछौँ, त्यसलाई पनि हेरिदिनु होला।
हजुर, आज यति नै साथीहरू, बाई बाई बाई।
बिदा हुन चाहन्छौँ। बाई।